कि नेपाली काङ्ग्रेस पार्टीले हामी कमजोर छौँ त्यसकारण मिलेर जाने भन्ने होइन। अहिले हामीले मिलेको भनेको केपी ओलीजी एकदम बलियो हुनुहुन्छ अनि उहाँलाई हराउनलाई मिल्ने भन्ने होइन। कमरेड केपी ओलीजी पनि भ्रमबाट मुक्त हुनुभएको छ। उहाँले टेलिभिजनमा बोलेको हेर्नुभयो, आऊ अरू भन्छन् एक्लै हो, हामी त्यसरी भन्छौँ आऊ आऊ। कमरेड केपी ओली यसो गर्नु, मेरै जिल्लावासी हुनुहुन्छ, तपाईँहरूलाई लाग्ला झापाको मान्छे कस्तो होलान् भन्ने लाग्ला, मलाई क्षमा माचना गरौँ, तर आऊ आऊ यसरी गर्ने काम बलियोले गर्दैन। गाउँमा हेर्नु न, एकदम जो बलियो छ नि चोकमा उभिएर बसेको हुन्छ, अर्को मान्छे परैबाट डराएर परैबाट हिँड्ला, तर बलियोले आऊ आऊ गर्दैन। तर अलिक डरपोक जो छ, दुब्लो दुब्लो छ, त्यसले भाग्ने छेउमा यसो बाटो हेरिराखेर के गर्छ, आऊ आऊ आइज त भन्छ, यता हेर्दै गरेर हुन्छ, भाग्ने ठाउँ आइहाल्यो भने कुदिहाल्ने। माइक टाइसनले यसो गर्दैन। संसारमा बलिया बलिया भनिएका देश हाम्रो मित्र राष्ट्र चीन, चीनले कहिले आऊ गर्छ, अमेरिकाले आऊ आऊ गर्छ। त्यसैले के हो भने भन्दै गर्दा टेलिभिजनमा आऊ आऊ हामी त्यसरी भन्छौँ भन्ने केपी ओली निर्वाचन आयोगले मतपत्रको रङ हरियो हुनेछ भन्ने बित्तिकै तुरुन्तै तर्सेर हरियो किन? ए बाबा अस्ति त आऊ आऊ भन्ने हरियो रङ देख्ने बित्तिकै तर्सिने। मतपत्रमा हरियो रङ देख्दा तर्सिनेहरूलाई मत परिणाममा पनि तर्सिने ढङ्गको बनाउने गरी काङ्ग्रेसले जुटेर काम गर्यो। हामी बरु अपिल गर्छौँ, उहाँहरूलाई भन्छौँ तर्सिनु पर्दैन। लोकतन्त्रमा बहस तपाईँ रङको नगर्नुहोस्, ढङ्गको गर्नुहोस्। रङ्ग बदल्ने कुरा नगर्नुहोस्, ढङ्ग बदल्ने कुरा गर्नुहोस्। कमरेड केपी ओलीलाई अपिल र आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू निर्वाचनमा सिद्धान्तको कुरा गरौँ, विचारको कुरा गरौँ, तपाईँको सरकारले के के काम गरेको थियो त्यो काम गरेको कुरा गरौँ, हाम्रो सरकार अहिले आइसकेपछि हामीले के के गर्न सक्यौँ त्यो कुराको बारेमा बहस गरौँ, जनताको सामुन्ने जनताको मुद्दाको कुरा गरौँ। कमरेड केपी ओलीको सरकारले गरेको विकासलाई म डाइनोसर विकास भन्छु क्या। डाइनोसरको बारेमा तपाईँहरूले सुन्नुभएकै छ, विशाल भीमकाय जीव, आजको युगले देखेन। डाइनोसर भनेपछि विशाल भीमकाय, तर परिणाम अहिले खोज्दै गर्दा त्यो भीमकाय जीव कहाँ छ भन्दा छैन। कमरेड केपी ओलीको कुरा सुन्दै गर्दाखेरि पनि चुला चुलामा ग्यास, चुचो भएको रेल, विशाल भीमकाय डाइनोसर जस्तो के छ विकासको कुरा छ। खोइ कहाँ छ भन्दा डाइनोसर पनि छैन, उहाँको विकासको कुरो पनि छैन। डाइनोसर विकास जस्तो चाहिँ कमरेड केपी ओलीको विकासको कुरा छ। काङ्ग्रेस जिम्मेवार कुरा गर्ने। गाउँमा पानीको धारा अझै पुगेको छैन कैयौँ ठाउँ। विनम्रतापूर्वक गएर भन्नुहोस् न, आँगनमा उभिनुहोस्, आँगनको डिलमा बस्नुहोस्, आमा बाबा पल्लो गाउँसम्म पानी ल्याउने काङ्ग्रेस हो, यहाँ पानी ल्याउँछ। हामी जिम्मेवार सपनाको कुरा गरौँ। उहाँको डाइनोसर विकासले के गर्यो भन्दा पानी त पानी, त्यो घरमा पानीको धारा होइन, हिन्द महासागरमा पानी जहाजमाथि झन्डा फरर, अब त्यस्तो कुरामा जनता पनि लाग्यो। जनतालाई पनि बुझाउनु पर्यो कि जिम्मेवार ढङ्गले गरेको कुरालाई मान्ने कि जनताले केलाई मान्ने। सिद्धान्तको बहस गर्दै गर्दाखेरि कमरेड केपी ओलीले अहिले राखेको प्रस्तावमा के भन्नुभएछ भने नेकपा एमालेलाई जनताले यसकारण भोट हाल्नेछन् किनभने सही सिद्धान्त लिएको छ, सही विचार लिएको छ, सही बाटो लिएको छ। त्यसैले उहाँले बोल्दै गर्दाखेरि भनेको कुरामा अस्ति जवाब दिँदाखेरि मैले भने उहाँले के भन्नुभएको छ भने यस्तो राम्रो सिद्धान्त लिएको छ कि शेरबहादुर देउवाले पनि राम्रोसँग सुन्नुभयो भने खुसुक्क गएर लुकेर कसलाई भोट हाल्नुहुन्छ अरे भने एमालेलाई भोट हाल्नुहुन्छ, ल हेर्नुहोस्। अनि मैले भने ए बाबा केपी ओलीलाई दैनिक के के बोल्न मन लाग्छ हाम्रो शेरबहादुर देउवाले फर्काएर त फुर्सदै छैन। हामी त्यसरी महत्त्व दिएर हाम्रो सभापतिले एमालेको सभापतिलाई जवाब दिनुपर्छ भन्ने कुरा हामी सोच्दैनौँ। एमालेको सभापतिलाई जवाब दिनुलाई काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्यले, काङ्ग्रेस पार्टीको सहमहामन्त्रीले, काङ्ग्रेस पार्टीको महामन्त्री नै काफी छन्। सभापतिले जवाब दिइरहने होइन। गएको निर्वाचनको बेलामा त केसम्म भनिदिनु भयो भन्दा बीपी कोइराला बाँचेका भए नेकपा एमालेमा प्रवेश गर्दा। अब यो कुरा कुनै सैद्धान्तिक कुरा हो, यो कुनै संस्कारको कुरा हो, कुनै प्रवृत्तिगत राम्रो कुरा हो। त्यसैले अस्ति मैले बोल्दै गर्दाखेरि स्वाट्टै आइहाल्यो, बीपी कोइराला भन्नुहुन्छ कार्ल मार्क्स यहाँ नेपालमा हुनुहुन्थ्यो भने अहिले काङ्ग्रेसमा भोट हाल्थे भन्दै मैले यसो सोचेँ, हे बाबा हल्का झापाली ममा पनि आएछ क्या हो, किन बोलिहालिस् भने यसरी बोलिहाल्नु हुँदैन थियो विश्वप्रकाश। उहाँले त्यसो भन्नुभयो भनेर तैँले किन फर्काइस् त्यसरी भन्ने मलाई लाग्यो। तर पछि यसो सोचेर हेरेँ जीवन चाहिँ मैले विश्लेषण गरेँ, अरे भाइ ठिकै पो भनेछु। कार्ल मार्क्सले भन्नुभएको थियो व्यक्तिको सम्पत्ति, कम्युनिस्ट दर्शनले के भन्छ भन्दा निजी सम्पत्ति हुँदैन, राज्यको सम्पत्ति हुन्छ भन्छ। आज नेपालका कम्युनिस्टहरू कहाँ लागेका छन्? निजी सम्पत्तिको कुरामा लागे। कम्युनिस्टको दर्शनले के भन्छ भने बल प्रयोगबाट सत्ता हासिल गर्ने भन्छ, ब्यालेट भन्दैन।
तर जङ्गल जङ्गल भड्केका माओवादीलाई पनि फकाइराखेर तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भनेर ब्यालेटको पक्षमा हामीले ल्यायौँ त। कम्युनिस्ट दर्शनभन्दा फरक हामीले ल्यायौँ त। कम्युनिस्टको दर्शनले भन्दा जनअदालत भन्छ, स्वतन्त्र अदालत भन्दैन, त्यहाँ ल्यायौँ त। कम्युनिस्टको दर्शनले भन्दै गर्दाखेरि मौलिक अधिकारहरू भन्दैन, हामीले त्यहाँ ल्यायौँ त। कम्युनिस्टको दर्शनले भन्दै गर्दाखेरि संसदीय व्यवस्था भनेको चाहिँ के को टाउको देखाएर के को मासु बेच्ने पसल भन्छ होइन, हामीले त्यहाँबाट कहाँ ल्यायौँ भन्दा संसदीय व्यवस्थामा ल्यायौँ त। भनेपछि कार्ल मार्क्स हुनुहुन्थ्यो भने उहाँले के सोच्नुहुन्थ्यो होला भने मैले सोचेको दर्शन त 1850देखि 1900सम्म संसारमा उपयुक्त थियो होला, 1990सम्म संसारमा पूर्वी युरोपमा पनि सम्भव थियो होला, तर पूर्वी युरोपमै फेल भइसक्यो, सोभियत सङ्घ टुक्रा टुक्रा भइसक्यो, निजी सम्पत्तिमा दुनियाँ गइसक्यो, कम्युनिस्टहरूले नाम फेरेर सोसल डेमोक्रेटिक पार्टी बनाइसके पूर्वी युरोपमा। आज मान्छेले आफ्नो धार्मिक स्वतन्त्रता भन्न थालिसक्यो, आज मान्छेले मौलिक अधिकार भन्न थालिसक्यो, आज मान्छेले स्वतन्त्र प्रेस भन्न थालिसक्यो। अब मेरो दर्शनको काम छैन, म आज सौभाग्यवश नेपाल देशमा जन्म लिन आइपुगेछु, मैले गएर भोट हाल्ने भनेको कहाँ हो भन्दा त्यही नेपाली काङ्ग्रेस पार्टी हो भनेर त मार्क्सले पनि हाल्नुहुन्थ्यो होला भनेर मैले भनिदिएँ। किन पछि पहिला भन्दै गर्दा अलिक बढी भने भन्ने लाग्यो, पछि विश्लेषण गरेको त्यो दर्शनको सान्दर्भिकता सकिएपछि के भन्नुहुन्थ्यो होला। मार्क्स भनेको एउटा जीवन्त विज्ञान हो, मार्क्स भनेको त्यो समाजको बेलामा समाजको सही विश्लेषण गर्न सक्ने मान्छे हो, सही डायग्नोसिस गर्न सक्ने मान्छे हो। सही डायग्नोसिस उहाँले के गर्नुभयो? समाजको गर्नुभयो। कार्ल मार्क्स त्यहाँसम्म ठिक हुनुहुन्थ्यो, तर डक्टरको ठिक हो, रोगको सही।